पहिलो कुरा त कति जनाको कति सन्तान थिए, दोस्रो कुरा हुर्कदै गरेको कलिलो सन्तान र यी सन्तानहरूको हुर्कदै गरेको होस् या मच्योर नै होस् हैन, टिन नै होस्, यी सन्तानहरूको मस्तिष्कमा यो सम्बन्ध विच्छेदहरूले कस्तो प्रभाव पार्यो होला। नमस्ते, this is day. मैले अस्ति होलीको दिन ठ्याक्कै फागुन 29 गते रुटिन अफ नेपाल बन्दको चाहिँ पोस्ट देखेको थिएँ। त्यहाँ चाहिँ के भनेको थियो भने लास्ट फिस्कल इयर 2080-81मा, गत आर्थिक वर्ष 2080-81मा चाहिँ 40,320 जना कपलले चाहिँ डिभोर्स गरेको, सम्बन्ध विच्छेद भएको भन्ने चाहिँ सरकारी तथ्याङ्क अनुसारको त्यहाँ चाहिँ डेटा उहाँहरूले पब्लिस गर्नुभएको थियो। अब त्यो रिपोर्ट पब्लिस गर्नुभएको थियो भनौँ न। त्यो मैले देखेर त देख्ने बित्तिकै मलाई पहिलो सोच मेरो मनमा के उत्पन्न भयो भने 40,320 जना चाहिँ प्रत्यक्ष रूपमा प्रभावित यो केसबाट 40,320 जना जसले चाहिँ सम्बन्ध विच्छेद गरे होइन, त्यसको फाइदा होला नहोला थाहा छैन, तर बेफाइदाहरू आफ्नै रूपमा आफ्नै हिसाबमा ती व्यक्तिहरूले अवश्य पनि भोग्नेछन् र भोग्दै होला। तर त्यतिजना मध्ये कतिजनाको कलिलो हुर्कदै गरेको सन्तान थिए। पहिलो कुरा त कति जनाको कति सन्तान थिए, दोस्रो कुरा हुर्कदै गरेको कलिलो सन्तान र यी सन्तानहरूको हुर्कदै गरेको होस् या मच्योर नै होस् हैन, टिन नै होस्, यी सन्तानहरूको मस्तिष्कमा यो सम्बन्ध विच्छेदहरूले कस्तो प्रभाव पार्यो होला। र यी अभिभावकहरूले, अब यी अभिभावकहरूलाई आला काँचा अभिभावक भन्ने या परिपक्व अभिभावक भन्ने या जो जस्तो अवस्था भए पनि जुनै पनि परिस्थिति जीवनमा घटिरहेको परिस्थितिको कारण तपाईँहरू अलग्गिनु भए पनि त्यो अलग्गिनु भन्दा पहिले कहिले पनि यी अभिभावकहरूले आफ्नो सन्तानको बारेमा सोचे होला नि त, आफ्नो सन्तानको उज्जवल भविष्य सोचेर नै यो सम्बन्ध विच्छेदको बाटो रोज्नु भएको होला त। र यो सम्बन्ध विच्छेदको कारणले यी सन्तानहरूमा कस्तो प्रभाव पर्छन् र उहाँहरूको भविष्यमा कस्तो असर गर्ला र उहाँहरूले कुन बाटो रोज्नु होला हैन, उहाँहरूको मानसिक स्थिति के होला, उहाँहरूको दैनिक जीवन कस्तो होला, कस्तो भइरहेको होला र कतिजनाले यो कुरालाई सहन सकेको होला, कतिजनाले यो कुरालाई सहनै नसकेको होला, कतिजना यो कुराबाट यति विक्षिप्त भएको होला नि उहाँको अवस्था, त्यो त जो यो थ्रु जानुभएको छ उहाँलाई मात्र थाहा होला। र यही सम्बन्ध विच्छेदका कारणहरूले गर्दा कति बालबच्चाहरू, कति सन्तानहरू नपत्याउँदो तरिकाले, नजानिदो तरिकाले लागु औषध तथा दुर्व्यसनीको बाटो रोज्नु भएको होला। कतिले आफ्नो जीवनलाई यो अन्धकारतिर धकेलेर चाहिँ आफ्नो जीवन बर्बाद गर्दै हुनुहुन्छ होला। यो बारेमा कुनै पनि अभिभावकले जसले भर्खरै मात्र गएको वर्ष सम्बन्ध विच्छेदको बाटो रोज्नुभयो, उहाँहरूले कहिले यसमा सोच्नुभयो होला? होला, सबैको त्यस्तो नहोला, होला सबैले त्यो गलत बाटो, लागु औषध दुर्व्यसनीको बाटो नरोज्ला, त्यो आफ्नै ठाउँमा छ। जसले रोजेनन् त्यो राम्रो पक्ष, धेरै राम्रो, उहाँहरूको जीवन सफल रहोस्, मेरो तर्फबाट हृदयदेखि नै शुभकामना। तर जसले यो कुरालाई सहन नसकेर, यो कुरालाई बुझ्न नसकेर, यो कुराबाट विक्षिप्त छेद विच्छेद भएर त्यो कलिलो मस्तिष्कले सोच्नै नसकेको त्यो अवस्थामा सहाराविहीन अनुभव भएको महसुस भएको अवस्थामा जसले यो बाटो रोज्नु भएको छ, त्यसबारे, त्यो अवस्थाबारे के यो अभिभावकहरूले कहिले सोच्नु भएको होला? के त्यस्तो अवस्थाहरूको लागि हाम्रो सरकारको तर्फबाट यी दुर्घटनाहरू बचाउन अथवा भनौँ त्यो सन्तानहरूको भविष्य जीवन सहज गर्नका लागि, उहाँहरूको भविष्य जीवन सुनौलो बनाउनका लागि हामीसँग त्यस्तो केही संरचना छ अथवा सरकारले त्यो संरचनाप्रति काम गर्दै हुनुहुन्छ? के छ देशको अवस्था? कसले यो बारे सोच्नु भएको छ? यो गम्भीर प्रश्न तपाई हामी सबैको लागि। यो गम्भीर प्रश्न किनभने किन हामीले स्वस्थ जीवन जिउन तरिका अपनाउनु पर्छ, हामी किन असल अभिभावक हुन जरुरी छ, असल अभिभावक भन्दा पनि हामी किन असल मान्छे हुन जरुरी छ, किन हामी घमण्ड, रिस, राग मुक्त भएको मान्छे हुन जरुरी छ, किन म मात्र सही, मैले मात्र सही गर्छु भावनाहरूबाट भन्ने भावनाहरूबाट मुक्त हुन जरुरी छ, किन लाइफमा सानोतिनो कुराहरूलाई एडजस्ट गरेर सम्पूर्ण परिवारको, समाजको खुसीको लागि हामीले सहकार्य अगाडि गर्न जरुरी छ, सहकार्य गरेर अगाडि बढ्न जरुरी छ, किन आफ्नो खुसी केन्द्रित, आफ्नो खुसी निहित व्यक्ति हुनु हुँदैन हामी भन्ने कुरा। फेरि पनि के सरकारले अथवा भनौँ समाजको कुनै पनि अङ्ग जसले हाम्रो अभिभावकको रूप निर्वाह गरिरहनु भएको छ, भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँहरूले कहिले पनि हाम्रो टोल छिमेकमा यस्तो भइरहेको अवस्थाहरू हुँदा या भनौँ वडामा या भनौँ जिल्लामा जहाँ पनि यो कुराहरू दर्ता हुन्छ, दर्ता हुँदाखेरि सरकारी संरचनाले, सरकारी निकायहरूले यो कुराहरूको विवरण लिने गर्छ र त्यो विवरणमा हामी कसरी काम गर्छौँ यदि विवरण लिन्छौँ भने, किनकि विवरण लिनु मात्र, विवरण ग्यादर गर्नु मात्र ठुलो कुरा होइन, त्यसप्रति हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने जिम्मेवारी वहन गर्नु पनि त्यत्तिकै जरुरी हो। किनकि जिम्मेवारी वहन गर्न सक्दैनौँ भने हामीसँग भएको अथाह इन्फर्मेसन, सूचनाले केही पनि आफैमा विकासको काम गर्ने छैन अथवा भनौँ आफैमा समाधानको काम गर्ने छैन। हामीले यसलाई हामीले भोग्नुपर्ने दुर्घटनाहरूबाट बचाउनका लागि अथवा भनौँ न्यूनीकरणका लागि नै होइन, अथवा भनौँ हाम्रा सन्तानहरूको स्वस्थ भविष्यको लागि, जीवनको लागि, जसले गर्दा एउटा स्वस्थ समाज बन्न सक्छ, जसले गर्दा एउटा स्वस्थ राष्ट्र निर्माण हुन सक्छ। किनकि यो एउटा व्यक्तिमा मात्र केन्द्रित समस्या होइन। हामीलाई त लाग्ला उहाँको परिवारमा भएको कुरा, उहाँको बालबच्चाले दुःख पाउने भयो भन्ने लाग्ला, तर यो बिस्तारै तपाईँले अलिकति बृहद रूपमा हेर्न खोज्नुभयो भने यसले अप्रत्यक्ष रूपमा हाम्रो समाजलाई नै प्रभाव पारिरहेको हुन्छ। यसले अप्रत्यक्ष रूपमा यो दर्शाउँछ कि हाम्रो सामाजिक मनस्थिति के हो, हामी एज अ समाज कतातिर गइरहेका छौँ, हामी कस्तो समाज निर्माण गर्दैछौँ, होइन, हामीले समाजमा कस्तो कुराहरूलाई हाबी हुन दिइरहेका छौँ र हामीले समाजमा कस्तो कुराहरूलाई एकदम केयरलेसली एक्ट गरिरहेका छौँ। हामी एज अ समाज यस्तो कुराहरूमा कति जिम्मेवारी अथवा कति सिरियस छौँ भन्ने कुराहरू पनि दर्शाउँछ। त्यसैले यी सारा कुराहरू बुझ्न, यी सारा कुराहरूलाई हेर्न, निहाल्न, होइन, म मात्र राम्रो भएर हुन्न भन्ने कुराहरू बुझ्न एकदमै जरुरी छ। यो हाम्रो जुन समाजमा हाबी भएको एउटा विचार छ, भावना छ, जुन भावनाले हामी जिउने गर्छौँ, मै खाउँ मै लाउँ सुख सयल मोज मै गरौँ भन्ने, यसरी कहिले पनि कदापि पनि असल समाजको, स्वस्थ समाजको निर्माण गर्न सक्दैनौँ। होला त्यो हाम्रो चाहना होला, होला हामी त्यसरी जिउन चाहन्छौँ, होला हामी त्यसरी एउटा असल समाजको निर्माण गर्न चाहन्छौँ, तर कति चाहनाहरूले एउटा असल समाजको निर्माण गर्न सक्दैन वास्तविक धरातलमा उभिएर हेर्दाखेरि, प्र्याक्टिकल भएर हेर्दाखेरि। त्यसैले यी घटनाहरू तपाईँको टोल छिमेकमा भइरहेको छ भने तपाईँहरूलाई थाहा छ, त्यस्ता सन्तानहरूलाई टोल छिमेक अथवा भनौँ समाज भनौँ अथवा हाम्रो समाजमा रहेको निकायहरूले यसका लागि कस्तो काम गरिरहेको छ, के गरेको छ, होइन, त्यो सन्तानलाई सुरक्षित भविष्य चाहिँ दिनको लागि अथवा भनौँ हामी पनि समाजको सदस्यको रूपमा हामी यो घटनाहरूलाई कसरी हेर्छौँ, यो घटनाहरूप्रति हाम्रो दृष्टि के छ, हाम्रो दृष्टिकोण के हो, हाम्रो बुझाइ के हो, हामी यी घटनाहरूलाई न्यून गर्न र एउटा असल समाजको निर्माण गर्नका लागि मानसिक तौरमा, सामाजिक तौरमा, व्यक्तिगत तौरमा कति तयार छौँ, होइन? हामी के के गर्न सक्छौँ एउटा असल समाज निर्माणको लागि र हामी के के चुकाउन तयार छौँ यसका लागि, र हामीले समाजको सदस्य, एउटा जिम्मेवार समाजको सदस्यको हैसियतले हाम्रो सामाजिक निकायलाई, हाम्रो सरकारी निकायलाई, हाम्रो सरकारलाई यो कुरामा झकझकाउन, यो कुराहरू अगाडि ल्याउन, होइन, यो कुराहरू बुझाउन तपाईँहरू कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? यदि तपाईँहरू वास्तवमा यी कुराहरू महत्त्वपूर्ण ठान्नुहुन्छ र तपाईँहरूलाई लाग्छ एउटा असल समाज निर्माणको लागि, असल राष्ट्र निर्माणको लागि यी कुराहरू धेरै महत्त्वपूर्ण छ र हामीले हातमा हात मिलाएर, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ एउटा असल समाज निर्माणको लागि र हरेक सन्तानले एउटा सुरक्षित जीवन जिउन पाउनुपर्छ, सुरक्षित भविष्य हुनपर्छ, सबैले एउटा खुसी जीवन जिउने उसको नैसर्गिक अधिकार हो भनेर बुझ्नुहुन्छ, लिनुहुन्छ भने तपाईँहरू यसको लागि कति जिम्मेवार भएर लागिरहनु भएको छ, तपाईँहरू यसको लागि कति सिरियस हुनुहुन्छ भन्दै यो प्रश्न तपाईँहरूलाई छोडेर म बिदा हुन चाहे। भवतु सब्ब मङ्गलम।